नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। दशैं र तिहार लगत्तै मनाइने अर्को पर्व छठको तयारी सुरु। पोखरी र तलाउ दुलहीझैँ सजाउन थालियो। जनकपुर धाममा पर्वको रौनक। दुबईमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने सरकारको तयारी। नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा एजेन्डा गहन रूपमा प्रस्तुत गर्ने। मध्यपहाडी राजमार्ग अन्तर्गत अछामको टोट्केसालमा टेम्पो दुर्घटना, 2 जनाको मृत्यु, 4 जना घाइते। र फोहोर व्यवस्थापन चुनौती बनेपछि जनकपुरधाम उपमहानगरपालिका लाग्यो कडीकडाउतर्फ। जथाभावी फोहोर फ्याले जरिवानासहित कारबाही हुने बनाइयो स्थानीय कानुन। दशैं र तिहार लगत्तै मनाइने अर्को पर्व छठ पर्वको तयारी सुरु भएको छ। काठमाडौँ सहितका स्थानमा रहेका पोखरी र तलाउलाई दुलहीझैँ श्रृङ्गार सुरु गरिएको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा छठ पर्वको रङ्गमा रङ्गिन थालेको छ। त्यहाँका ताल तलाउ पनि रङ्गीन बन्न थालेका छन्।
पोखरी नै पोखरीको सहरको रूपमा परिचित जनकपुर धाममा लोक आस्थाको पर्व छठको लागि यति बेला तयारी द्रुत रूपमा थालिएको छ। सरसजावटले जीवन्त देखिन थालेका छन् जनकपुर धामका ऐतिहासिक पोखरीहरू। सरसफाई र पोखरीको डिल सजाउने कार्य लगभग अन्तिम चरणमा पुगेको छ। स्थानीय वा प्रदेश सरकारको बिना आर्थिक सहयोग स्थानीय सङ्घ संस्थाद्वारा सरसजावट हुँदैछ। जनकपुर धामको प्रसिद्ध पोखरी गङ्गा सागर, धनुष सागर, महाराज सागर, अरगजासर लगायत दर्जनौं पोखरीहरूमा छठ हुने स्थल पोखरीको डिललाई टेन्ट र पण्डालले सजाउने कार्य हुँदैछ। जनकपुरको वडा 8मा सबैभन्दा बढी पोखरी रहेको छ र सबै पोखरीको आफ्नै महत्त्व रहेको कारण छठको लागि विशेष सरसजावट गर्न लागि वडाको भनाइ छ।
8 नम्बर वार्डमा सबभन्दा बढी पोखरी हाम्रै वार्डमा रहेछ र त्यसको सरसफाइ गर्नु भनेको एउटा चुनौतीपूर्णै कुरा हो। जस्तो कि हाम्रो यहाँ मारासागर पोखरी हो, के भन्छ हाम्रो रतन सागर पोखरी, अग्निकुण्ड घाट, के भन्छ बिहारकुण्ड घाट, त्यसपछि हाम्रो बलुवाटोलमा एउटा पोखरी छ, त्यहाँ हो एउटा हजारी जनक क्याम्पसभित्र छ। भनेपछि 6-7वटा पोखरीलाई सजाउने र त्यसमा छठ पर्व हुने गरी हुने भइराखेको हुन्छ र त्यसमा हामीहरूले वडा अध्यक्ष भएको पालादेखि नै म चाहिँ त्यसमा।
जनकपुर धाममा सबैभन्दा भव्य रूपमा गङ्गा सागर, धनुष सागर, अरगजासर सहितको पोखरी एवं तलाउमा भव्य रूपमा छठ पूजाको आयोजना हुँदै आएको छ। धनुष सागरमा गणेश युवा कमिटी र गङ्गा सागरमा गङ्गा सागर छठ पूजा समितिले पोखरीको सिँगार एवं टेन्ट पण्डालको काम गर्ने गर्छन्। दशरथ तलाबमा एक समिति नै बनाई यसपटक छठ पूजा हुने मूर्ति पूजाको तयारी थालिएको छ।
अब पहिला चारौतर्फबाट भइरहेको थिएन, यो पालि चारैतर्फबाट भइरहेछ र मूर्ति पूजन पनि भइरहेछ। सूर्य भगवानको जुन अर्घ दिन्छ त्यो पनि भइरहेछ र अरू सालभन्दा बढी तयारी हामी गरेको छौँ र चौतर्फी पण्डाल सजाएको छु। अब यसमा खर्च लाग्ने त मोटामोटी 3 लाख रुपियाँ जतिको खर्च छ। अगाडि समयमा चुनाव भएर केही केही बाटो सङ्कलन भएको थियो, सजिलो भयो, राम्रो भयो।
पौर साल त हाम्रो यो पोखरीहरूमा हेर्दाखेरि चारैतिर घाटहरू पनि थिएन। अब यसपालिदेखि हामीहरूले वडाध्यक्षहरू लगायत सबैजना बसेर चारैतिर घाट बनाउनु पर्ने, पण्डाल बनाउनु पर्ने, त्यो बाँसहरू पनि उता लगाउँदैछन्। त्यो इस्टिमेट गर्दाखेरि लमसम 3 लाख रुपियाँ जतिको खर्च चाहिँ निस्केको छ। स्थानीय सरकारले यसपालि कुनै बजेट छुट्याएर पोखरीको लागि राखेको छैन। यो स्थानीय व्यक्तिहरूको सहयोगमा यो पूजा, यो त तराईको ठुलो पूजा हो, यो पूजा गर्ने एउटा सबैजनाले हामीले निर्णय गऱ्यौँ र त्यो क्रममा चाहिँ अहिले सजावटको काम चाहिँ स्टार्ट भइसकेको छ। मूर्ति पूजन पनि यहाँ हुन्छ।
गङ्गासागर क्षेत्रको छठ हेर्नका लागि देशी तथा विदेशी पर्यटकहरू पनि जनकपुर धाम आउने गरेका छन्। जनकपुर धाममा रहेको ऐतिहासिक 72 पोखरी मध्ये करिब 2 दर्जन पोखरीहरूमा छठ घाटको निर्माण काम सुरु भएको छ। अधिकांश घाटहरूमा पूजा समिति नै निर्माण गरेर सरसजावटदेखि सरसफाई गर्ने काम भइरहेको छ।
गंगासागर पोखरीमा छठ पूजाको लागि 550 रुपैयाँ घाट शुल्क तोकिएको छ। तर पैसा नहुनेलाई निशुल्क पनि छठ पूजा गर्न दिने गरेको छठ पूजा समितिले जनाएको छ।
हामीले गत साल पनि जुन चार्ज राखेको थियो यही चार्ज हो, यो चोटि पनि यही चार्ज हो। तपाईँको के भएछ अब हुन त हाम्रो ठाउँमा तपाईँको लगभग लगभग 1000 मान्छेको हुन्छ, लेकिन तपाईँको चन्दा दिने मान्छे मात्र 300 जना मात्रै छ। जुन सरसफाइमा तपाईँको हाम्रो 5 लाख रुपियाँ खर्च लाग्छ। अब एउटा सानो तपाईँको नगरपालिकाले सानो सहयोग गर्छ, यसपछि त हाम्रो कुनै न मन्त्रालय न तपाईँको प्रदेश सरकार केही दिँदैन, हामीलाई केही हुँदैन।
सहयोग, आर्थिक सहयोग हुँदैन।
छठ पर्वमा प्रकृतिको संरक्षण गर्नुपर्ने गहिरो सन्देश दिने भएकाले पानीको स्रोत भएको ठाउँको सरसफाई तथा संरक्षण गर्ने सन्देश दिने गरेकोले यसको पौराणिक महत्व नभई वैज्ञानिक महत्व पनि झल्किँदै आएको छ। छठ पर्वमा अत्याधिक मात्रामा पूजाको विधि विधान र सामग्रीहरूको प्रयोग हुने भएकाले छठ पर्व हुने हरेक घरहरूमा यसको तयारी 15 दिन अगाडिदेखि नै सुरु हुने गर्छ। अहिले हाट बजार सबैतिर छठकै सामानहरूको किनमेल बढी मात्रामा हुने गरेको छ। छठमा प्रयोग हुने माटोको सामग्री र बाँसको सामग्रीहरू किनमेल गर्न अहिले श्रद्धालु सहित स्थानीयहरूको हाट बजारमा भिडभाड नै लाग्न थालेको छ। ग्यालेक्सी फोकेको लागि जनकपुर धामबाट घनश्याम मिश्रको रिपोर्ट।
सरकारले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने बताएको छ। युएईको दुबईमा मङ्सिर 14 देखि 26 गतेसम्म हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा आफ्ना एजेन्डा गहन रूपमा प्रस्तुत गर्ने बताएको हो। वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धि पौडेलले जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा जलवायु परिवर्तनका कारण परेका असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत हुने बताए। उनले सरकारले कुन कुन विषयलाई प्राथमिकतामा राख्ने भनेर विज्ञहरूसँग छलफल गरेको र सम्मेलनमा सबैले नेपालको तर्फबाट एउटै आवाज उठाउने जानकारी दिए। सहसचिव पौडेलले राम्रो एजेन्डा र राम्रो टिम भए नेपालले आफूलाई परेका प्रभाव र असरको बारेमा विश्व मञ्चमा आफ्नो आवाज उठाउन सक्ने बताए। हिमालको विषय एक देशको विषय नभएकोले हिमाल भएका देशहरू मिलेर आवाज उठाउन सकिने उनको भनाइ छ।
हामीले त्यसले गर्दा यो माउन्टेन इस्युलाई चाहिँ जुन एउटा प्रोभिजनल एजेन्डाको रूपमा पनि आएको छ, त्यसलाई अगाडि बढाउनको लागि पनि चाहिँ हाम्रो प्रयास हुन्छ होला। र माउन्टेनलाई अरू डिफ्रेन्ट थिमहरूमा, एडाप्टेसनमा, अरू अरू थिमहरूमा होइन, नैरोबी वर्क प्रोग्राम भन्ने छ, लिमा वर्क प्रोग्राम भन्ने छ, अरू डिफ्रेन्ट थिमहरूमा ग्लोबल गोल अन एडाप्टेसन छ, यी सबै थिमहरूमा माउन्टेन कसरी चाहिँ हाइलाइट हुन्छ, माउन्टेन स्पेसिफिक कुनै एक्सनहरू, टार्गेटहरू, डिसिजनहरू भयो भने त्यसबाट हामी फाइदा हुन्थ्यौँ, हामीलाई सपोर्ट प्राप्त हुन्थ्यो होइन, इन्टरनेसनल सपोर्ट र हाम्रो एनडिसी र न्याप चाहिँ कार्यान्वयनमा सहयोग पुग्छ भन्ने नै हो। त्यसले गर्दा माउन्टेन हाम्रो लागि असाध्यै महत्त्वपूर्ण एजेन्डा हो। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा यो छुट्टै एजेन्डा आइटमको रूपमा जान्छ, अर्थात् डिफ्रेन्ट स्ट्रिममा यसलाई चाहिँ घुसाएर जाने भन्ने कुरामा चाहिँ हामीले अरू देशहरूसँग पनि वार्ता गर्नुपर्ने हुन्छ होइन, छलफलहरू गर्नुपर्ने हुन्छ। त्यसरी हामी अगाडि बढ्छौँ।
पौडेलले हिमाललाई छुट्टै एजेन्डा बनाएर जान अन्य देशहरूसँग पनि छलफल गर्नुपर्ने भएकाले अरू देशसँगको छलफल जारी रहेको बताए। अछाममा टेम्पो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, अन्य 4 जना घाइते भएका छन्। अछामको कमल बजारबाट दैलेखतर्फ जाँदै गरेको टेम्पो मध्यपहाडी राजमार्ग अन्तर्गत टोट्केसालमा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा टेम्पो चालक कमल बजार नगरपालिकाका दीपक बोहरा र जनक खड्काको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल मंगलसेन ल्याउने क्रममा बाटोमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिए। दुर्घटनामा कमल बजारकै दिनेश साउद, लक्ष्मण थापा, वीरेन्द्र विष्ट र देवेन्द्र विष्ट घाइते भएका छन्। उनीहरूको कमल बजार स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। अटोमा क्षमताभन्दा बढी यात्रु सवार रहेको र तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। वाणिज्य बैंकहरूले मङ्सिर 1 गतेदेखि लागू हुने गरी नयाँ निक्षेपको ब्याजदर सार्वजनिक गरेका छन्। एक दर्जनभन्दा बढी बैंकहरूले ब्याजदर घटाएका छन् भने एक बैंकले मात्रै बढाएको छ। वाणिज्य बैंकहरूले लामो समयदेखि लागू गर्दै आएको भद्र सहमति साउनमा तोडेसँगै ब्याजदर आफ्नै तरिकाले निर्धारण गर्दै आइरहेका छन्। बैंकहरूले निक्षेपको ब्याजदर परिवर्तन गर्दा औसत 10% बिन्दुले घटाउन वा बढाउन सक्ने व्यवस्था छ। यही व्यवस्था अनुसार वाणिज्य बैंकहरूले मक्सिरका लागि नयाँ ब्याजदर निर्धारण गरेका छन्। चालु आर्थिक वर्षको पहिलो महिनामै 14 बैंकहरूले निक्षेप ब्याजदर बढाएका थिए भने 4ले घटाए र 2 बैंकले स्थिर राखेका थिए। त्यस्तै भदौमा 12 वाणिज्य बैंकहरूले निक्षेप ब्याजदर बढाए, 4वटाले घटाए र 4 बैंकले ब्याजदर स्थिर कायम गरेका थिए। कार्तिक महिनामा 14 बैंकहरूले आफ्नो ब्याजदर घटाएका थिए भने 2वटाले बढाए र 4वटा बैंकले असोज महिनाकै ब्याजदरलाई निरन्तरता दिएका थिए। हाल बैंकहरूमा पर्याप्त तरलता भएकाले अधिकांश बैंकहरूले ब्याजदर घटाएको देखिन्छ। जुन भदौ महिना यता अधिकांश बैंकहरूले ब्याजदर घटाउँदै आएका छन्। जनकपुरधाम उपमहानगरपालिकाका लागि फोहोर व्यवस्थापन चुनौती बन्दै गएको छ। आफ्नै डम्पिङ साइटको अभावमा रुमलिरहेको जनकपुरधाम उपमहानगरपालिकाका लागि नगरवासीले जथाभावी फोहोर फ्यालिदिँदा झनै समस्या थपिएको छ। धाम उपमहानगरपालिकाले अन्तिम पटक भनेर बिहिबार बिहान फोहोर जथाभावी सडकमा नफाल्न आग्रह गरेको छ। बजारका व्यवसायीहरूसँग फोहोर व्यवस्थापनमा सहयोग गरिदिन आग्रह गर्दै हिँड्ने अरू कोही नभई जनकपुर उपमहानगर प्रमुख मनोज शाह स्वयं हात जोडी आग्रह गर्दै थिए। जनकपुरमा आगामी साताको मंगलबारदेखि पसल अगाडि जथाभावी फोहोर फालेको पाइए कानून अनुरूप कारवाही हुनेछ। जथाभावी फोहोर फ्याले स्थानीय सरकारले जरिवाना र कारवाही अगाडि बढाउने भन्दै जनकपुरधाम उद्योग वाणिज्य संघका पदाधिकारी नै माइकिङ गर्दै हिँडिरहेका थिए।
उद्योगी व्यवसायी साथी सब, कि जनकपुरधाम हमरा अहाँके स्वच्छ सफा राखे के सामूहिक प्रयास बिना सम्भव नहीं छै। ताहिके लेल ई जनकपुर उपमहानगरपालिका के जे सरसफाई टोली सरसफाई कऽ के गेला के बाद जे अपन सबके व्यावसायिक प्रतिष्ठान से उत्सर्जित फोहोर के अल्पकालीन समय के लागि अपने अपने पसल में डस्टबिन राखि कऽ व्यवस्थापन कर दिए के लागि अनुरोध जनकपुर महानगरपालिका र जनकपुरधाम उद्योग वाणिज्य संघ सामूहिक अपने सबसे अनुरोध कर रहल है। धन्यवाद।
यहाँ तपाईँको जनचेतनाको अभाव सरसफाइमा धेरै कमी देखिएको छ। अहिले तपाईँको हामी जुन अहिले मेयर साहबको नेतृत्वमा निस्किया छौँ, त्यसमा हामी पसल पसलमा गएर कमसेकम जनकपुरधाम उपमहानगरपालिकाको सफाइकर्मी ट्र्याक्टरहरू आइराखेका हुन्छ, त्यति बेला तपाईँहरू त्यो ट्र्याक्टरमा फोहोर तपाईँ राखिदिनुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ। यो तपाईँको हाम्रो के छ भने अहिले तपाईँ हाम्रो ट्र्याक्टर जान्छ, पछिबाट तपाईँको रोडमा फाल्या हुन्छ। यहाँ धेरै तपाईँको रेडिमेडको तपाईँको पन्नी प्लास्टिकहरू हुन्छ, त्यो के भन्छ कागजहरू हुन्छ, तपाईँको रोडमा फाल्या हुन्छ। त्यसैले हामी आग्रह गरिराखेका छौँ र यो आग्रहपछि तपाईँको खास गरेर यो दीपावली गइसकेका छ, छठपछि हाम्रो अभियान छ जुन सफाई ऐन बनिएको छ, त्यो तहत हामी तपाईँको जरिवानाको पनि कार्यक्रम राखेका छौँ।
जनकपुर सफा राखौं भन्दै निस्केको आग्रह अभियानमा जनकपुर उपमहानगरपालिकाका जनप्रतिनिधि, जनकपुर उद्योग वाणिज्य संघका पदाधिकारी, स्थानीय क्लबका सदस्यहरू र सफाई कर्मचारीहरू सहभागी थिए। जनकपुरको मुख्य बजार भानुचोकदेखि जनक चोकसम्म पसल पसल पुगेर व्यवसायीलाई सफाईमा सहयोग गर्न उपमहानगरको आग्रह थियो।
बाटोलाई फोहोर नगरिदिनुहोस्, त्यो बाटो तपाईँकै बाटो हो र तपाईँकै घोडागाडीको प्रतिष्ठान हो। यदि उहाँहरूलाई यसले माग बमोजिम 4-5 बजेतिर पनि एकचोटि गाडी आइदिँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ भने मङ्गलबारदेखि बेलुका 4 बजे पनि एकचोटि गाडी अब यो मेन रोड भित्रमा त सक्षम छैन, तर मेन रोडमा एकचोटिको लागि गाडी आउँछन् र उहाँहरूले अब प्रतिबद्धता गर्नुभएको छ कि बाटोमा हामी राख्दैनौँ, राख्यो भने अब जरिवानामा नगरपालिका जान्छ। हामी एक पनि ल्याइसकेका छौँ। यो मङ्गलबार पछि फेरि पनि यो अन्तिम चेतावनीको रूपमा हामीहरूलाई समाजमा जनचेतना फैलाउनको लागि जनकपुर उपमहानगरपालिका, उद्योग वाणिज्य सङ्घ, महावीर युवा कमिटी लगायत सम्पूर्ण सङ्घ संस्थाका साथीहरू, हाम्रा नेपाली काङ्ग्रेसका सभापति गणेश दाई हुनुहुन्छ, सम्पूर्णजना मिलेर उहाँहरूलाई आज हामी आग्रह गरिरहेका छौँ।
सुन्दर, स्वच्छ, समृद्ध जनकपुरधाम भन्ने मूल नारासहित पर्चा, पम्पलेट र माइकिङ गर्दै सरकारवालाहरू बजार परिक्रमा गरेपछि स्थानीय वासीबीच सकारात्मक टिप्पणी सुरु भएको छ। फोहोर व्यवस्थापन जनकपुरको लागि ठूलो चुनौती रहेको र ढिला भए पनि अहिले स्थानीय सरकार कानून बनाई दण्ड जरिवाना गरेर नै अगाडि बढ्नु सुखद पक्ष भएको स्थानीयको बुझाइ छ।
नगरपालिकाको जुन कदम छ यो चाल्नु भएको छ, जुन अलि जनचेतनामूलक अलि अभियान चलाउँदैछन्, पछि गएर त्यो फाइन काट्ने सिस्टम पनि लगाउने कोसिसमा छन्, त्यो स्वागतयोग्य कार्य हो। जनकपुरको व्यवस्थापन नगरपालिकाले गर्ने हो, फोहोर व्यवस्थापन नगरपालिकाले जनचेतनामूलक कार्य सम्पूर्ण युवा क्लब तथा सहायक सिडिओ साहबको कार्यक्रम अन्तर्गत चल्दैछ। तर व्यवस्थापन पूर्ण रूपले व्यवस्थापन नगरपालिका अन्तर्गत हुने हो भने विश्वास लिएको छु।
सुरुदेखि यसमा अब सरसफाइमा सुरुदेखि जुन समस्या छ, यहाँ विकल्पको समस्या छ।
जब जनकपुर उपमहानगरपालिकाले दुई दिनको दुईचोटि मार्केट एरियाको लागि अगर गाडी पठाएर व्यापारीहरूलाई आफ्नो फोहोर आफ्नो पसलभित्र राखेर समयमा गाडीमा हालिदिन अनुरोध गर्दै हिँडिराख्नु भएको छ भने पक्कै न पक्कै केही न केही पहिलेभन्दा सुधार भएकै हो। त्योभन्दा पनि सुधार हुन्छ भन्ने विश्वासका साथ मात्र सबै यहाँका नागरिक समाजदेखि व्यापारीहरू सबै मिलेर यसको अभियानलाई अगाडि बढाइराख्नु भएको छ, सफल हुन्छ नै जस्तो मलाई लागेको छ।
जनकपुरधाम उपमहानगरपालिकासँग अझै आफ्नो ल्यान्डफिल्ड साइट वा फोहोर स्थायी रूपमा व्यवस्थापन गर्ने थलो छैन। सरसफाई र लामखुट्टेको विषयलाई लिएर उपमहानगरपालिका र स्थानीय सरकारप्रति सधैँ स्थानीयवासीले प्रश्नहरू तेर्साइरहेको समयमा कानून बनाई सरसफाई व्यवस्थापनमा अगाडि बढेपछि जनकपुरको फोहोर व्यवस्थापनमा सहयोग पुग्ने आशा गर्न थालिएको छ। ग्यालेक्सी 4K का लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट। महोत्तरी लगायत अन्य जिल्लासहित भारतका विभिन्न ठाउँमा लुटपाट तथा डकौटी गर्ने समूहका मुख्य नायके शक्ति कपूर पासवान पक्राउ परेका छन्। लुटपाटका घटनामा संलग्न रहेका अभियुक्तहरूलाई रौतहटको गरुडा क्षेत्रबाट पक्राउ गरी महोत्तरी ल्याउने क्रममा भाग्न खोज्दा नियन्त्रणमा लिन प्रहरीले गोली चलाउनु परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
यी दुईजना जो मुख्य एउटा जुन शक्ति पासवान भनेर जुन हामीले प्रेस रिलिजमा पनि भनेका छौँ, यिनी चाहिँ यो समूहका सबभन्दा मुख्य व्यक्ति हुन्। यिनी त्यो समूहका चाहिँ लिडर हुन्, डाँकाहरूको चाहिँ लिडर हुन् यिनी। र यिनीसँग हात हतियार पनि हुन्छ, विभिन्न किसिमका चाहिँ अन्य भनौँ न सङ्गठित रूपमा काम गर्ने ट्रेन किसिमका चाहिँ डाँकाहरूको समूह पनि छ। यसरी हेर्दाखेरि 12 जनासम्म यिनको समूहमा देखिन्छ र महोत्तरी, धनुषा र रौतहटमा गरेको डकैती घटनामा हेर्दाखेरि यो समूहमा चाहिँ 7 जना संलग्न भएको पाइयो।
प्रहरीको गोली लागि घाइते हुनेमा सर्लाही लालबन्दी नगरपालिका 2 निवासी डाका समूहका नाइके 32 वर्षीय शक्ति पासवान र 33 वर्षीय अजय पासवान रहेका छन्। पक्राउ परेका पासवानको साथबाट कटुवा पिस्तोल एक थान र सोमा लाग्ने गोली 4 राउन्ड बरामद गरी थप अनुसन्धान थालिएको जनाइएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। दशैं र तिहार लगत्तै मनाइने अर्को पर्व छठको तयारी सुरु। पोखरी र तलाउ दुलहीझैँ सजाउन थालियो। जनकपुर धाममा पर्वको रौनक। दुबईमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलनलाई अवसरका रूपमा प्रयोग गर्ने सरकारको तयारी। नेपालले जलवायु परिवर्तनबाट परेको प्रभावका बारेमा एजेन्डा गहन रूपमा प्रस्तुत गर्ने। मध्यपहाडी राजमार्ग अन्तर्गत अछामको टोट्केसालमा टेम्पो दुर्घटना, 2 जनाको मृत्यु, 4 जना घाइते। र फोहोर व्यवस्थापन चुनौती बनेपछि जनकपुरधाम उपमहानगरपालिका लाग्यो कडीकडाउतर्फ। जथाभावी फोहोर फ्याले जरिवानासहित कारबाही हुने बनाइयो स्थानीय कानुन। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।